नमस्तुभ्यं प्रभाकर नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, निराकार निरञ्जन सत्य चित्त आनन्द स्वरूप परब्रह्म परमात्मा अखिलेश्वर युगल सर्वेश्वरलाई कोटि दण्डवत नमन वर्षाउँदै आमन्त्रित देवी देवता सबैका चरणाबिन्दमा कोटि वन्दन, वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, यज्ञाचार्य गुरुदेवज्यूहरूमा कोटि कोटि नमन वन्दन। मञ्चमा आसीन विशिष्ट सन्त समाज, विद्वत समाज, सम्पूर्ण गुरुजनहरूको चरणबिन्दमा कोटि दण्डवत नमन वर्षाउँदै उपस्थित भागवत भक्तजन, आयोजक परिवार, कर्ता परिवार, कलाकारजन, विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेरेर बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू र हजुरहरूभित्र विराजमान परमात्मालाई म कोटि कोटि दण्डवत नमन वर्षाउँदै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको अभिवादन। राधे राधे।
राधे राधे।
भक्तवत्सल भगवानको, श्रीमद् देवी भागवत महापुराणको, आजको आनन्दको, निर्जला एकादशीको, तुलसी मैयाको, गौ माताको, नेपाल आमाको, शालिग्राम भगवानको, वैदिक सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो।
आज पावन दिनमा 100वटा कुण्ड निर्मित गरी विगत लगभग 2 महिनादेखि निरन्तर होम होमादिको कार्य भइरहेको स्थान, करोडौँ हवन भएको यो पावन धरतीमा परम्बा भगवती जगतजननी आमाको कथा सुन्दैछौँ। आज विशेष दिन छ, निर्जला एकादशी। तुलसी माताको आज दल राख्ने दिन। कतिजनाले राख्नुभयो हेरौँ त। एकादशी मैया की
जय।
त तुलसी दल राख्ने दिन आजको यो विशेष दिन छ। यस्तो पावन दिनमा कुमारजी कहाँ जानुभयो? आजको यस्तो विशेष पावन दिन छ, यो दिनमा तुलसी दल राखेर आउनु भएको छ, त्यो पनि कहाँ? कथा श्रवण गर्न। आज यस्तो दिन छ जहाँ करोडौँ दीप प्रज्वलनको साथमा यति धेरै सन्तहरूको आशीर्वाद, सन्तवाणी सुन्ने र परम्बा भगवती जगतजननी आमाको दिव्य कथा सुन्दै आज यहाँ दान गर्ने कार्यक्रम धेरै रहेको छ। हजुरहरूलाई अर्को जानकारी प्राप्त भएको छ कि छैन? आजको शनिबार, आजको ठिक एक हप्तापछि बल्ल हाम्रो कार्यक्रम विश्राम हुन्छ है। आजको ठिक एक हप्तापछि अर्को शनिबार यो हजुरहरूलाई सुन्दर समाचार म सुनाउँदैछु र त्यो 31 गतेसम्म म यहीँ बसेर हजुरहरूलाई कथा सुनाउँछु। सबैजना पाल्नुहोला, सबलाई चुले निम्तो छ, सबै आउनुहोला। आज विशेष उपस्थिति छ। आज एकादशीको दिन पनि छ, निर्जला एकादशी। कति पानी नपी बस्नुभयो होला, कति कन्दमूल फल आहार गरेर बस्नु भएको होला, तुलसी दल राख्नु भएको छ र पछि आउने ठुली एकादशी भन्छौँ हामी, जहाँ हामीले तुलसीलाई फेरि सुन्दर भावसँग वृक्षारोपण गरेर मैयालाई घरमा आमन्त्रित गर्छौँ। र आज विशेष दिनमा हजुरहरू सबैलाई निर्जला एकादशीको विशेष शुभकामना। 24वटा एकादशीको व्रतको फल आजको एउटा एकादशीले प्राप्त हुन्छ।
24वटै एकादशीमा गरेका त्रुटिहरू छन् भने आजको एक दिनको एकादशीको व्रत राख्नुभयो भने ती सबै त्रुटिहरू पनि माफ हुन्छ। आजको एकादशी जसले सुख, शान्ति, सन्तान प्राप्ति, हजुरको जुन इच्छा मनोकामना छ ती सबलाई परिपूर्ति गरेर मोक्ष प्रदान गर्नेवाला एकादशी मानिन्छ निर्जला एकादशी। त्यही भएर यसलाई जल नपिकन सकेसम्म व्रत राख्ने भएर म त विशेष निवेदन गर्छु, एकादशी छ, कति जल नपी आउनुहोला, यहाँ बेहोस हुनुहोला र गाह्रो होला। त्योभन्दा राम्रो उत्तम हजुरहरूले जल पिउने, फल आहार गर्ने र भगवानमा मन लगाउने, खुब प्रेम गर्ने। मलाई बडो गर्व लाग्यो, पोखराको पावन भूमिमा आज लगभग बिहान 3.5 लाख भक्तहरूको बिहानसम्म उपस्थिति थियो। अहिलेसम्म त 5 लाखभन्दा माथि भक्त आइसक्नुभयो होला। समाचार सम्प्रेषण गरिरहनु भएको छ कति भक्त आउनुभयो भनेर। लगभग अहिलेसम्मको अवस्था 5 लाखभन्दा माथि जाँदैछ। यो भिडमा पनि हजुरहरू आनन्दपूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। कति त छाता ओढेर यो घाममा पनि उभिएर सुन्दै हुनुहुन्छ, तर स्वास्थ्यको ख्याल राख्दै एकादशी मातालाई स्मरण गरौँ। गौरवको विषय यो छ, आज सनातनीहरू एकादशीको व्रत राख्नुहुन्छ, तुलसी माताको बीजारोपण गर्नुहुन्छ, शालग्रामजीको पूजा गर्नुहुन्छ, कथा सत्सङ्गमा सुन्न आउनुहुन्छ। अहिलेका युवा पिँढीहरूलाई विशेष आह्वान गर्न चाहन्छु, युवा वर्गहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, एकादशीको व्रत वैज्ञानिक कारणले पनि अति उत्कृष्ट मानिन्छ। हजुरहरू कतिजनाको व्रत छ आज हेरौँ त? व्रत राख्ने जतिले हात उठाउनु है। ओहो ल, उभिने भक्तहरू पनि सबैले उठाउनु भयो त। एकादशी मैया की, तुलसी महारानी की। त्यही आज एकादशीको दिन छ, एउटा सुन्दर भजन छ जो चाहिँ अहिलेका युवावर्गहरू एकादशी पनि बिर्सिए, द्वादशी पनि बिर्सिए र बिर्सिँदै बिर्सिँदै हाम्रो संस्कार, परिचय, पहिचान पनि बिर्सिन थाले। उनीहरूलाई पनि समेटेर यो कोटी होमले, यो शतगण्डकी गायत्री कोटी होमले सबको मनमा पोजिटिभ भाइब्रेसन भरेको छ, आध्यात्मिक यात्राको तय गरिदिएको छ। एकपटक आयोजक परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोला है। र यो भजनको आश्रय लिएर आज चाहिँ हामीले नाम कीर्तनको साथमा यो भजनलाई हामीले शुभारम्भ गरेका छौँ, जसले चाहिँ अहिलेको समय, अहिलेको परिस्थितिलाई विशेष गरी निहालेको छ है त। हरे, हजुरहरूलाई उठेर नाच्न मन लाग्यो भने नाच्दा पनि हुन्छ, तर ठाउँ हेरेर असाध्यै गाह्रो छ है। औँसी पूर्णे एकादशी द्वादशी भूले,
औँसी पूर्णे एकादशी द्वादशी भूले। हरि ओम।
मठ मन्दिर धाउने छोडे, अन्त अन्तै भूले के आयो जमाना।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो।
जय होस्। योगेशजी, हाम्रो बीचमा वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता आदरणीय सन्तोष देउजाज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालले स्वागत गरौँ। माताजीको कथा सुन्नलाई, कोटी होमको दर्शनलाई चितवनबाट आउनु भएको छ। वरिष्ठ पत्रकार हुनुहुन्छ आदरणीय मोहन बस्नेतज्यू, यहाँलाई पनि स्वागत छ। जय जय होस्।
धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म
यसै गरी उषा सुवेदी हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, यहाँलाई पनि स्वागत छ। जय जय हो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरे।
हरे। अब हेर्नुहोस्, यहाँ कथाको पण्डालमा 95% आमाहरू हुनुहुन्छ, 5% बुवाहरू हुनुहुन्छ, हो कि होइन? धर्म कसले धाम्या रहेछ हेर्नु त। एकपटक सबै आमाहरूलाई बुवाहरूलाई जोरदार तालले सम्मान गरिदिन्छ सबैले। हरे। अहिलेका युवाहरूलाई यहाँ विशेष गरी भन्दैछु है, न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त
न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली।
जोगिएरै हिँड्न गाह्रो भयो आज भोलि, के आयो जमाना,
के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि।
जय हो।
के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, हे भगवान के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भा हो कि, भा हो कि। हरे
हरे। पढ्छन् लेख्छन् विद्वान बन्छन्, धन सम्पत्ति जोड्छन्,
पढ्छन् लेख्छन् विद्वान बन्छन्, धन सम्पत्ति जोड्छन्।
बुढा भएका बामालाई ए धर्मशाला छोड्छन्, के आयो जमाना,
जय हो।
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। राधे जय हो हरि।
के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भाव कि हरे।
आनन्द कन्द भगवानको
जय हो
श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको
जय हो, जय हो, जय हो।
अब थोरै कथालाई जोड्छौँ, त्यसपछि सम्मानको कार्यलाई अगाडि बढाउँछौँ। बडो सुन्दर भावसँग यहाँ लेखिएको छ, सबैजना शान्त भएर बस्दिनु होला अब है। अब एकैछिन कथा सुनौ आनन्दपूर्वक भगवानको कथा। परोपरापनं कर्म न कर्तव्यं कदाचन, न सुखं विन्दते प्राणी परपीडा परायणः। यो संसारमा नि हजुर सबैभन्दा ठुलो पुण्य के छ रे? परोपकार। हाम्रो यहाँ उपकारी बाबा पनि यहीँ हुनुहुन्छ। उपकार जस्तो पुण्य अरूको दोस्रो छैन रे। अनि पाप चाहिँ फेरि परपीडा, दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि दोस्रो छँदै छैन, त्यसको तुलनै छैन रे। त्यो भावना आज यहाँ व्यक्त गर्दै हुनुहुन्छ श्री व्यासजी महाराजले जन्मेजयलाई बडो सुन्दर भावसँग वर्णन गर्दै श्रीमद् देवी भागवत कथालाई श्रवण गराउनुहुन्छ। तर परम्बा जगतजननी आमाको स्वभाव कस्तो छ रे? जगतजननी मैया कस्ती हुनुहुन्छ रे? अति करुणामयी, कृपामयी, त्यो मातृवात्सल्यता भरिएको। हेर्नुहोस् त, आमाको स्वभाव कस्तो हुन्छ भने नि, घरमा बाबाले यसो गाली गर्दै हुनुहुन्छ भने पनि आमाले ए भयो छोडिदिनु न छोडिदिनु भन्नुहुन्छ। बाबासँग केही काम निकाल्नु छ भने सन्तानले पहिले आमालाई गएर कोट्याएर भन्छ, आमा आमा बाबालाई भनिदिनुहोस् है। आज उनी जगदम्बा परम्बा भगवतीको सुन्दर भाव यहाँ व्यक्त गर्दै अगाडि कथा प्रसङ्ग वर्णित गर्नुहुन्छ। हामीले हिजोको कथा प्रसङ्गमा भगवान रामचन्द्रको कथा र परम्बा भगवतीको आराधना गरेर प्रभु श्री रामले पनि रावणमाथि विजय गर्नुभएको कथा, नवरात्रको व्रत राख्नुभएको कथालाई हामीले हिजो श्रवण गऱ्यौँ। वसुदेवजी र देवकी माताले परम्बा भगवतीको आराधना गरेर कृष्णलाई यो धरतीमा ल्याउन सफल हुनुभएको कथालाई पनि श्रवण गऱ्यौँ। र भगवान श्री कृष्णको आज अगाडिको थोरै छोटो प्रसङ्ग यहाँ जोडिएको छ। साथसाथमा अगाडि नरनारायणको कथाको प्रसङ्ग, हिरण्यकश्यपको कथा प्रसङ्ग, शुक्राचार्यको जन्मको कथा प्रसङ्ग, शुक्राचार्य गुरुले गर्नुभएको तप र शुक्राचार्य गुरु नभएको बेला गुरु बृहस्पति आउनुहुन्छ र देवताहरूको निमित्त गर्नुभएको होम होमादि यज्ञको कथा र गुरु शुक्राचार्यले देवताले छल गरेको कारण अगाडि समुद्र मन्थनबाट निस्केर अमृत देवताहरूले मात्र पान गरेकोदेखि मृत सञ्जीवनी विद्या हासिल गर्नुहुन्छ। भगवान भोलेनाथको कृपाले मृत सञ्जीवनी विद्या प्राप्त हुन्छ, जसको प्रतापले मृत्यु भइसकेका दैत्यराज बलिलाई जीवित गराउनुहुन्छ र 100वटा अश्वमेध यज्ञ प्रारम्भ गर्नुहुन्छ। यज्ञ प्रारम्भ गरिसकेपछि यता देवताहरूलाई बडो चिन्ता हुन्छ। तब अदिति माताले व्रत राखेर वामन अवतारलाई यो धरतीमा ल्याउन सफल हुनुहुन्छ र वामन अवतार स्वरूप भगवान आज जब बलि महाराजको द्वारमा पुग्नुहुन्छ, स्वागतम ते नमस्तुभ्यं ब्रह्म किम करवामते स्वागत छ ब्राह्मण देव भन्दै खुब प्रेमले आज बलि महाराजले स्वागत गरेर घरमा राख्नुहुन्छ। द्वारमा पूजन गर्नुहुन्छ, आरती उतार्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ, आज यो दानवीर बलिको द्वारमा हजुर किन पाल्नुभयो? वामनदेव भन्नुहुन्छ, म यसै भिक्षाटन गर्दै निस्किएको, हजुरको द्वारमा यसो यज्ञ भए जस्तो लाग्यो, त्यही भएर आइपुगेँ। बडो गदगद भएर बलि महाराज भन्नुहुन्छ, आहा, आज मेरो घरमा सात सूर्य उदय जस्तो उज्यालो भयो। माग्नुहोस्, म दानवीर बलि हुँ, मसँग जे माग्नुहुन्छ म प्रदान गर्न तयार छु। मेरो राज्य माग्नुहोस्, मेरा राज्यका कोही कन्या माग्नुहोस्, जे माग्नुहुन्छ म अर्पित गर्न तयार छु। भूमि माग्नुहोस्, द्रव्य माग्नुहोस्, सुन चाँदी घोडा हात्ती जे माग्नुहुन्छ दिन तयार छु। तब वामनदेव भन्नुहुन्छ, अरे राजन, तिमी मलाई दिनै चाहन्छौ भने मेरो पगले नापेर 3 पग भूमि मलाई प्रदान गर, मेरो चरणले। जब यस्तो भाव ती बालकको मुखबाट सुन्नुहुन्छ, बलि महाराज जोडले हाँस्न लाग्नुभयो। जति सानो बालक त्यति सानो बुद्धि रहेछ। यति सानो चरणले नापेको 3 पाइला भूमि कति हुन सक्छ? वामनदेव भन्नुहुन्छ, राजन, मलाई कति चाहियो र यदि साँच्चै दिन्छौ भने मेरो पगले नापेर देऊ, तर त्यो पनि सङ्कल्प गरेर मात्र देऊ, म यसै त लिन्न है। बलि महाराज खुसी हुनुभयो, ठिक छ, हजुरको यही इच्छा छ भने अवश्य म प्रदान गर्छु। जल लिएर आउनुभयो, पत्नीको साथमा सङ्कल्प गर्न लाग्दा गुरु शुक्राचार्य आएर रोक्नुहुन्छ, अरे बलि, जसलाई तिमी आज भूमि दान गर्दैछौ यी कोही सामान्य व्यक्ति होइनन्, यी त साक्षात नारायण हुन्, तिमीलाई छल गर्न आएका छन्। जब यो कुरा सुन्नुभयो, बलि महाराज झन् गदगद हुनुभयो, आहा, आजसम्म प्रभुलाई कसले भूमि दान गरे होला, ठिक छ, यिनी नारायण नै हुन् भने पनि म दान गर्नको लागि तयार छु। शुक्राचार्य गुरु सम्झाउनुहुन्छ, अरे बलि, तिमी सम्झ बुझ, पहिले पनि सर्वस्व यिनले सबै देवताहरूलाई छल गरेर अमृत पिलाए, अब फेरि तिम्रो सर्वस्व लिन आएका छन्, भयो भन्देऊ, म दान गर्न सक्दिनँ। तर बलिले जित गर्नुभयो। तब त्यति बेला शुक्राचार्य गुरुलाई लाग्यो कि अब यिनले दान दिन्छन् नै हो भने करुवाको टोटीमा गएर बस्दिन्छु, जल झर्दैन, सङ्कल्प कसरी गर्छन् त हेरौँ। गएर करुवाको टोटीमा गएर बस्दिनु भएछ गुरु शुक्राचार्य। यता सङ्कल्प गर्न लाग्दा जल झरेन, जल नझरेपछि लौ किन झरेन त भनेर भगवानले कुशको टुक्राले यसो भित्र राख्दा शुक्राचार्य गुरुको आँखा फुट्यो। गुरु शुक्राचार्य त्यहाँबाट जानुभयो, सङ्कल्प पूर्ण भयो। तब भगवानले अब नाप्ने समय आएपछि आफ्नो शरीरलाई विराट रूपमा प्रदर्शित गरेर पहिलो पगले माथिका सर्वस्व लोक नाप्नुभयो, दोस्रो पगले तलका सर्वस्व लोक नाप्नुभयो, तेस्रो पग राख्ने स्थान भएन। तब भन्नुहुन्छ, बलि, तिमीले सङ्कल्प गरेको थियौ 3 पग भूमि, अब मलाई तेस्रो पग राख्ने स्थान प्रदान गर। बलिले हेरे सर्वस्व त भगवानले लगिसक्नुभयो, अब के दिउँ? त बलिले सोचेछन्, ठिक छ, एक स्थान अझै बाँकी छ प्रभु, त्यो हो मेरो शिर। मेरो शिरमा हजुरको चरण परोस्, त्यो शिरमा चरण परेपछि मेरो पनि कल्याण हुन्छ र मैले दिएको शर्त पनि पुरा हुन्छ। भगवानले बलिको शिरमाथि के चरण राख्नु भएको थियो, बलिलाई सुतल लोक प्रदान गरिदिनु भयो। बलि जान चाहन्थे स्वर्गलोक, भगवानले पठाउनु भयो सुतल लोक। भगवानको इच्छाले हुन्छ हजुर। कहाँ? त्यही भएर भनिएको छ त, रामायणमा पनि भनिएको छ, अनेक ग्रन्थमा भनिएको छ, जन्म, मृत्यु, विवाह, मान सम्मान, इज्जत प्रतिष्ठा र आय व्यय, यो छवटा कुरा चाहिँ हाम्रो बसको कुरै छैन अरे। यी छवटा कुरा पहिले निर्धारित गरेको छ अरे। मात्र एउटा कुरा तिम्रो हातमा छ, त्यो हो कर्म। कर्म सुन्दर भयो भने यी छवटा जो कुरा छन् नि, यसमा पनि मैले फेरबदल गर्न पर्ने अवस्था आउँछ भन्नुहुन्छ भगवान। त्यही भएर म बार बार भन्छु, कर्म सुन्दर गर्नु है, कर्म नै प्रधानता हो। सुखम दुःखम भयम क्षयम कर्मणे वा विपद्यते। कर्मको आधारमा छ सुख पनि दुःख पनि। त्यही भएर बार बार हजुरहरूलाई बिन्ती गर्छु, कर्ममा एकदम जीवनमा यस्तो कर्म होस् कि अन्तिम समयमा प्राण जाने बेलामा हे भगवान, ठिक छ मैले जीवनमा सुन्दर कर्म त गरेर प्राण त्याग्न पाएँ, मैले कसैको चित्त दुखाइन, चित्त त हेर्नुहोस् गर्दा गर्दै दुख्न पनि सक्छ, तर मैले कसैको लुटेको छैन, ठगेको छैन, कसैलाई नराम्रो गरेको छैन, कसैको नियतिले बिगारेको छैन। सबैभन्दा गलत काम हो हजुर नियतले बिगार्नु। अनि मान्छेको भ्रम के छ भने त्यसलाई तल झार्न पाए म माथि जान पाउँथेँ, गलत। यो भाव हुनु पर्यो, ऊ पनि अगाडि बढोस् म पनि अगाडि जान्छु, यो भाव हुनुपर्छ। तर मनुष्यको के भाव आउँछ, त्यसलाई तल झार्न पाए म माथि जान्थेँ भन्ने भाव आउँछ कि। अनि आजकल त हजुर मैले यस्तो खुब देखेको छु कि जिउँदो हुँदा चाहिँ फर्केर पनि हेर्न नजाने, अनि मृत्यु भएपछि पसलमा गएर बुकी फुल किनी किनी लगेर चढाउने, सुन्दर सुन्दर रेशमी वस्त्रले त्यो मरेको लासमाथि चढाएर ओढाइदिने। ए बाबा, जिउँदो हुँदा एक गिलास तातो पानी सोध्ने गर्नु के हजुर, जिउँदो हुँदा त्यो रेशमीको सल ओढाइदिनु, जिउँदो हुँदा उसको अगाडि केही समय प्रशंसा गरिदिनु। मरिसकेपछि त हजुर न त उसले सुन्छ न भन्नेलाई आनन्द मिल्छ। कमसेकम जिउँदो व्यक्तिले सुन्न पाए भने आहाहा त्यो व्यक्तिले त मलाई यसो भन्यो भनेर आनन्द केही क्षण त खुसी हुन्छ नि कोही व्यक्ति। त्यही भएर म बार बार बिन्ती गर्छु, जीवित समयमा कसैलाई खुब प्रशंसा गर्नुहुन्छ, जिउँदोमै गर्नु क्या हजुर, अगाडि गर्नु। अच्छा एउटा कुरा बताउनु त, यो पटक जसलाई काका भन्दै हुनुहुन्छ, यो पटक जसलाई काकी भन्नुहुन्छ, अर्को जन्ममा भन्न पाइएला हजुर? अलि बोल्नु न हजुर, पाइएला? पाइँदैन नि। त यो जन्म मिलेको छ एक पटक मनुष्यको जीवन, अर्को जन्म मान्छेको हुन्छ कि हुन्न, भगवानले के बनाइदिनु होला हामीलाई थाहा छैन। अर्को जन्ममा पशु हुन्छ कि पक्षी हुन्छ कि वृक्ष हुन्छ कि, हाम्रो कर्ममा आधार हुन्छ। त्यही भएर यो जीवन जो मिलेको छ, यो जीवनमा हजुरको जो मानव भएर यो धरतीमा आउनुभयो, सर्वोत्कृष्ट प्राणी, बुद्धि सबैभन्दा माथि छ, हाँस्न सबैभन्दा पाउने मान्छेले रुन चाहिँ जन्मिँदै जानेर आएको हुन्छ क्या हजुर, सिकाएको होइन नि रुनलाई। जन्मिने बित्तिकै के गर्छ मान्छेले हजुर? रुन्छ। जन्मिने बित्तिकै पहिले रुन्छ। त्यही भएर रुन सिकाउनु परेन के, हामीले प्रयास गर्ने चाहिँ हाँस्नलाई हो। त्यहाँ फोटोग्राफरले अलिकति मुसुक्क हाँस्नु त फोटो खिच्छु भन्यो भने कति राम्रो फोटो आउँछ होइन हजुर? आउँछ नि। त एक सेकेन्ड मुस्कुराउँदा त यति राम्रो फोटो आउँदो रहेछ, अरू बेला पनि मुस्कुराइरहनु भने जीवन कति राम्रो बन्छ होला। राधे राधे। राधा सर्वेश्वर भगवानको
जय हो।
आजको आनन्दको।
जय हो।
यसकारण जीवनमा हेर्नुहोस्, भगवानले नै सोचेको कुरा हुन्छ, कर्म चाहिँ सुन्दर गर्नुपर्छ। बलि महाराजको आज सुतलोक प्राप्तिपछि भगवानलाई भन्नुभयो, प्रभु अब मेरो एउटा काम गरिदिनुहोस्, म द्वारबाट बाहिर निस्किँदा र भित्र पस्दा हजुरको द्वारमा मैले दर्शन पाउनु पर्यो, द्वारमा मैले हजुरको दर्शन पाउनु पर्यो। अब यस्तो चलाक हेर्नुहोस् त, कति बाठा रहेछन् कि उनले त भगवानलाई द्वारपाल बनाइदिए। हेर्नुहोस् त, भगवान द्वारपाल बन्न पनि तयार हुनुभयो। द्वारपाल भएर भगवान आज स्वयं बलि महाराजको द्वारमा बस्नुभयो। त्यही समयमा लक्ष्मी माताको मनमा भाव आयो, हो भगवान गएर बस्दिनुभयो बलि महाराजका द्वारमा। अब यो वैकुण्ठबाट सुन्ना सुन्ना भयो, वैकुण्ठबाट म जानु पर्यो र भगवानलाई लिएर आउनु पर्यो भनेर भगवान आज लक्ष्मी माता जानुभयो रक्षाबन्धनको दिनमा। रक्षाबन्धन भनेको कहिले हो? हामी के भन्छौँ त्यसलाई?
हजुर एकपटक राधे राधे भन्दैन। हजुरहरूको हातमा रक्षाबन्धन छ? रक्षाबन्धन बान्नु है, यसले रक्षा पनि गर्छ। दोस्रो रक्षाबन्धनको महत्त्व बताउँछु अर्को कुरा, किन बाँधिँदो रहेछ रक्षाबन्धन। लक्ष्मी माता जानुभयो रक्षाबन्धनको दिन बलि महाराजको हातमा रक्षाबन्धन बान्नुभयो। जैन बद्धु बलि राजा दान इन्द्रो महाबल। कति प्रशंसा गर्नुभयो हेर्नु त, भगवानलाई पनि दान गर्न सक्ने कोही क्षमतावान पुरुष छ भने त्यो हो बलि। त्यही भएर यो हातमा जब जब रक्षाबन्धन बान्नुहुन्छ गुरुले, यो हात बलिले जस्तो दान दिन अगाडि सरोस् रे। एकपटक राधे राधे भन्दैन, अझ प्रेमले भन्दिन्न हजुर, अझ भक्तिको साथ भन्दिन्न हजुर। जय हो। तब लक्ष्मी माताले रक्षाबन्धन बान्नुभयो। बलि महाराजले दक्षिणा दिन लाग्दा, मेरो दाजु तपाईँलाई आजदेखि मैले दाजु बनाएँ, मलाई दक्षिणा दिने भए त्यो द्वारमा बसेको द्वारपालेलाई दिएर पठाउनु है, म उनैलाई लिएर जान्छु भनेर भगवान श्री नारायणलाई लिएर वैकुण्ठ धाम लक्ष्मी माता जानुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको, राधा सर्वेश्वर भगवानको, आजको आनन्दको, कृष्णचन्द्र भगवानको हरि।
जय हो, जय जय।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। हरि बोल, जय हो। हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।